नगरबाट अब चाहिँ काठमाडौँतिर लाग्दैछौँ। अहिले चाहिँ हामी पुष्पलाल चोक आउन लागिसकेका छौँ। घरबाट चाहिँ निक्लिसक्यौँ। हेलो कान्छा।
हेलो।
हामी चाहिँ यहाँ चुहाडेमा उत्रेका छौँ केही खाने भनेर। यहाँ चाहिँ केही खानलाई हामी उत्रेका छौँ। 10 बजिसकेको छ, चुहाडेमा छौँ अहिले। गाईघाट क्रस गरेर अगाडि बढिसक्यौँ है। उदयपुर चुहाडे ससेज पनि रहेछ है कान्छा। अब हामी चाहिँ सगरमाथा चौधरी होटलमा छौँ। होइन, यहाँ कुर्सी लिएर आउँदैछु म बस्नको लागि। यतातिर बस्नु भइरहेछ। हेलो हेलो, ल
हेलो।
यता कान्छा। हेलो कान्छा, हेलो।
हेलो हाई।
अब यहाँ बस्ने हो। पानी चाहिँ पुरै घाँटी भएको छ।
के हुँदैछ कार्यक्रम?
यहाँ चाहिँ चिकन चाउमिन हाफ प्लेट। मिठो लागेन?
यता यता हाम्रो कान्छा र मेरो भ्लगिङ देऊ त कान्छा।
यहाँ चाहिँ कान्छी छोरी र बाबाको चाहिँ एक अर्कालाई खुवाउने काम चलिरहेको छ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हामीले खाजा खायौँ बसेर। ल हामी ठुली छोरी र आमाको पनि यहाँ एक अर्कालाई खुवाउने काम चल्दैछ। यो चाहिँ हाम्रो चुहाडे झोरामा चाहिँ झोरा चोकमा चाहिँ सगरमाथा चौधरी होटल छ। एकदमै यहाँ चाहिँ खानेकुराहरू मिठो, चटपटे पनि मिठो बनाउनु हुँदो रहेछ। खानेकुराहरू एकदमै मिठो छ। तपाईँहरूले यो बाटो हिँड्नुभयो भने चाहिँ यहाँ पसेर एकचोटि खानु होला। ल यता हुनुहुन्छ ऊ हाम्रो साउनी।
350 लगे।
अब चाहिँ साथीहरू नेपालटार आउन लागेको छ। विद्यालय
पल्टाएर आयो है।
नेपालटार आयो। यो चाहिँ नेपालटार, म जन्मेको ठाउँ। उदयपुर जिल्लाको नेपालटार भन्ने ठाउँमा मेरो जन्म भएको हो। यही ठाउँमा चाहिँ मेरो जन्म भएको हो। तर म यहाँ 3 महिनाको हुँदा यहाँबाट हामीहरू कटारी गयौँ, किनभने ड्याडीको चाहिँ यहाँ त्यतिखेर जब थियो। ड्याडीको सरुवा चाहिँ कटारी भयो। त्यस पछाडि चाहिँ हामी कटारी नै गयौँ। यहाँ चाहिँ मलाई केही पनि थाहा छैन क्या, म 3 महिनाको हुँदा यहाँबाट चाहिँ हामी गएका हौँ। हामी चाहिँ भोरले आइसकेका छौँ। अब बल्ल हुँदै कटारी आइपुग्छौँ। कटारी बजार चाहिँ यही हो।
बजार यही हो है।
यो चाहिँ अब मेरो जन्मेको हुर्केको ठाउँ, मेरो माइती। मैले यो चाहिँ गेट हो, कटारी छिर्ने गेट।
कहाँबाट छिर्ने भन है।
कटारीको बजार यस्तो छ। मेरो छोरीहरूले चाहिँ मामु हुर्केको बढेको ठाउँ र अनि मेरो घर हेर्नलाई रहर गरेर म लाँदैछु सिधै है भाइ अगाडि नै।
गोल चोक आयो।
गोल पार्क हो यो चाहिँ, कटारीको गोल चोक मन्दिर हो। हामी दसैँमा पूजा गर्न आउँथ्यौँ।
म पनि त हुन्छु नि।
ल हामी चाहिँ यहाँ घर आउँदैछौँ, तल्लो घर। यहाँ चाहिँ आमा सुत्नु भएको छ, छोरी दिदी सुत्नु भएको छ, कोही छैन यहाँ। बोला भने अल्मलिन्छ। कहाँ त आइज, यही हो हाम्रो घर। बाबा यही उकालो चढेर आइज।
हो नभन न, थियो भन।
थियो।
हाम्रो घर यो।
कान्छा तँलाई अलिकति पनि याद छैन?
म आएको कहिले हो?
आएकी थिइस् क्या?
3 महिनामा कसरी याद हुन्छ मुस्कान?
यो यस्तो थिएन त।
यो भान्सा यही हो, झ्याल बनाएछ नि। लु ल यहाँ हेरौँ है आमा दर्शन।
ओ वाउ।
आशीर्वाद।
हामी चाहिँ पहिल्यै यो घर बनाउँदाका छोरी हौँ क्या, घर हेर्न आएको।
धन्यवाद, तपाईँ राम्रो हो त हेर्न आउनु।
यहाँ छोरीहरूलाई देखाएको उनीहरूले आएको नि, म बढेको पढेको।
सबजना भेट गर्न आउनु।
यही खाटमा हजुरआमा बस्नुहुन्थ्यो।
भेट हुनु राम्रो कुरो हो त नानी।
ल घर देखाउ न।
म तिमीहरूको मामुलाई हेर्न आउँदाखेरि यो कोठामा भुइँमा बसेर भात खाएको।
कहिले आउनु भएको थियो?
हामी चाहिँ विराटनगरबाट आएको। यहाँ ल यहाँ हेर, यो बार्दलीमा ए
विराटनगरबाट काठमाडौँ फर्केको।
नानीहरूले शङ्कर भनेर भेटेको छ नि।
शङ्कर चाहिँ मेरो साथी हुन्। उयो चाहिँ माथिको कोठा चाहिँ हाम्रो थियो, हामी छोराछोरी सुत्ने कोठा। यता हाम्रो पूजा कोठा, ऊ त्यो पल्लो, यो हजुरआमा सुत्ने कोठा यो थियो।
त्यो शङ्कर कटलबाटै ज्वाइँले मेरो त यति छ, अब त्यसो भेटभाट।
यो मम्मी ड्याडी यसमा बस्दिन्थ्यो। यता बाथरुम थियो। यी आइज कान्छ हेर्न आइज नि पछाडि। यो बाथरुम यस्तो थियो। यो कि यहाँ भत्के छ यहाँको टोयलेट चाहिँ।
यता थियो त टोइलेट।
यो बाथरुम चाहिँ थियो नि त। यो यहाँ एउटा अर्को पनि टोयलेट थियो, यो भत्काउनु भएछ।
यो त टोइलेट त
यहाँ थियो एउटा अर्को टोयलेट।
मेरो बाल्यकाल पनि यसै घरमा बितेको हो साथीहरू। बाल्यकालदेखि 17-18 वर्षको उमेरसम्म यो घरमा नै बितेको छ मेरो। मेरो मानसपटलमा मेरै अतीतका सम्झनाहरू गर्दै अनि छोरीहरूलाई पनि देखाउँदै आफू पनि यो घर घुम्दैछु। मेरो ड्याडीको मेहनत अनि हामी 5 सन्तानको बिहेदान समेत यही घरमा नै हुँदै भएको हो। 2064 सालतिर चाहिँ ड्याडीले यो घर बेच्नुभयो र काठमाडौँमा सिफ्ट हुनुभयो। मेरो ठुली छोरीलाई चाहिँ यो घरको सम्झना छ, तर सानी छोरीलाई चाहिँ थिएन। त्यही भएर पनि उसलाई देखाउन यहाँसम्म आयौँ र हजुरहरूलाई पनि देखाउने मौका पाएँ।
यो फुल चाहिँ ड्याडीले रोप्सेकै फुल हो। यो पछि चाहिँ अहिले चाहिँ सुकेको रहेछ। यो पात पलाएर साह्रै राम्रो गेटमा गएर फुल थियो, अहिले चाहिँ बोट सुकेको रहेछ। यो ड्याडीले नै रोपेको फुल हो।
पछि त ढाक्छ। यति हेर्नकै लागि
यति हेर्नको लागि आएको आमा, गयौँ ल अब। ल फेरि फेरि आउँछौँ हामी, घर हेर्न मन लागिरहेको छ।
लागेको आएको त राम्रो छ।
ल गयौँ आमा।
20 वर्ष अगाडि खिचेको फोटो र त्यही ठाउँमा बसेर यसपालि पनि मैले फोटो खिचेँ अनि अलिअलि फोटोसोटो खिचेर पुराना सम्झनाहरूलाई ताजा गराउँदै त्यहाँबाट चाहिँ अनि हामी निक्ल्यौँ।
काली शान्ता थकाली भान्साघरमा चाहिँ अस्ति जाँदा पनि यहीँ खाना खाएको, आज फर्किँदा पनि हामी यहीँ खाना खान लाग्दैछौँ। हामी जस्ट आइपुग्यौँ। नेपाल थोक आइसक्यो भाइ, नेपाल थोक क्रस गरिसक्यौँ है हामी चाहिँ अहिले। बाढीले चाहिँ यस्तो पारेको छ, खेतबारीलाई बगर बनाएको छ। यो त बिराइसकेको रहेछ है, तर जस्तो लाग्यो। बालुवा पनि अलिअलि छ नि त्यहाँ।
त्यस्तो आएको छ
त्यही त
बाटै छैन यहाँ।
बाटो साटो, बाटो साटो सबै भित्ता बनाए,
बाटो पुरै झारिदिरहेछ भित्रै हेर्ने।
पानी रहेछ अझै यता यता त। यहाँनिर चाहिँ सबैभन्दा डेन्जर भएर आएको छ क्या बाटो।
दिउँसो पानी
यता खोला होइन त यहीँ।
हो, दुई दिन पानी पर्ने बित्तिकै यही पानी छिर्छ एकै दिनमा।
एक दिन मजाले पानी आएन भोलिपल्ट बाटो बन्द हुन्छ। हामी चाहिँ अहिले धुलीखेल आइसकेका छौँ। चिसो
Wish that I could stay in this moment forever, so I can hold you in my arms. I will carry you on my shoulders as long as I'm able. Scare the monsters under your bed. Deep and abiding liking for you is all I need until my heart gives in.
Bhaktapur त सहर भइगयो नि,
Again for you.
ल्याइदिनु छ अङ्कलको हेलमेट ल्याइदिनु।
झिकिदिनु पर्यो। ल हामी चाहिँ घर आइपुग्यौँ।
मेरो त्यो उहरू छ, ग्लोभ्सहरू त्यहाँ।
हाम्रो विराज भाइले चाहिँ हामीलाई एकदमै राम्रो ड्राइभिङ गराएर विराटनगरबाट काठमाडौँ लिएर आउनुभयो। यदि तपाईँहरूसँग पनि आफ्नो गाडी छ भने अनि ड्राइभिङ गर्नलाई चाहिँ अलिकता पहाडको बाटोमा गाह्रो लाग्छ भने हाम्रो विराज भाइलाई चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई चाहिएमा।
केटीलाई यसो केही खानेकुराहरू लगिदिनु है, जाँदाखेरि चक्लेट बिस्कुटहरू छोराछोरीलाई।
ल, एकदमै राम्रो लानु हो। अब भाइको चाहिँ म उहाँको नम्बर पनि उपलब्ध गराउन सक्छु। उहाँको चाहिँ एउटा कम्पनी छ।
यसरी जानु पर्यो भने उहाँको एउटा कम्पनी छ, त्यो कम्पनीबाट भाइले लिएर जानुहुन्छ। ल ल, धन्यवाद। ल, घर आइपुग्यो मान्छे यहाँ गलेर लखतरान। 8 बजेको छ। श्रीमानजी खाना पकाउँदै हुनुहुन्छ। हाम्रो सामान चाहिँ यसरी छ।
आजको भ्लगबाट बिदा लिने बेला भइ नै सकेको छ। मेरो भ्लग हजुरहरूलाई कस्तो लाग्दैछ लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। भिडियो फुल वाच गर्नुहोला। त्यति भन्दै आजको यस भ्लगबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते अनि बाई।